ल, अस्ति चाहिँ हामी यहाँ पुगेका थियौँ है। अब अस्ति को को क्लासमा हुनुहुन्थ्यो, को को क्लासमा हुनुहुन्न थियो है, को को क्लासमा हुनुहुन्थ्यो, को को क्लासमा हुनुहुन्न थियो है। स्लाइड सो फ्रम करेन्ट। ल, अब अस्ति हामी के पढ्दै थियौँ? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन है। इएमएफ कसरी प्रोड्युस गर्ने भन्ने बारेमा है। इएमएफ कसरी प्रोड्युस गर्ने बारेमा। अब केमा इएमएफ प्रोड्युस गर्न सकिन्छ भन्यो भने स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर भयो है, सोलिनोइड भयो है, लेन्ज लको बारेमा पनि भनेको थिएँ अस्ति, it is in concordance with energy भनेर है। अब अस्ति हामी डेरिभेसन यहाँ गर्दाखेरि यहीँ पुगेको थियौँ है। यहाँ ई भनेको के भइहाल्छ भनेको है, ई भनेको म एउटा रिलेसन निकाल्छु, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ अहिले, खालि यही कुरा आउँछ। अब म यहाँ डेरिभेसन त चाहिँदैन, तर म यहाँ जे लेख्छु त्यो चाहिन्छ है। अब यहाँ म के गर्नु,
डाइरेक्ट 10 नम्बर चाहिँ गइहाल्नु भयो।
1 नम्बर त सब पढाइसकेको छु नि त यहाँसम्म त अस्ति। म अहिले एकछिनमा रेकर्डेड लेक्चर आउँछ अस्तिको नि है, एकछिनमा आइहाल्छ, मतलब यो सकेपछि आइहाल्छ दुवैको।
हुन्छ।
अब यहाँ के हुन्छ भन्यो भने जिरोदेखि यलसम्म हामी इन्टिग्रेसन गर्दै थियौँ है। अब यहाँ के हुन्छ, बी ओमेगा यल स्क्वायर, मतलब यक्सको सट्टा यल राख्नु पर्यो नि त इन्टिग्रेसन गर्दाखेरि है, बाई टू हुन्छ। यो भने के हो, half B L square omega हो है। यो भनेको यो हो है, यो भनेको यो, त्यो भने के हो भन्यो भने यसमा हामीले याद गर्नु परेको कुरा भनेको इएमएफ भनेको हाफ म्याग्नेटिक फिल्ड इन्टु लेन्थको स्क्वायर अपन एङ्गुलर भेलोसिटी याद गर्नु पर्यो है। यसमा के याद गर्नु पर्यो भने what is the magnetic field of rotating rod भन्छ एक्जाममा। रोटेटिङ रडको के हुन्छ भन्यो भने कहिलेकाहीँ यही अप्सनमा हुन्छ है। त्यसको लेन्थ ल यहाँ यल छ भन्यो भने के हुन्छ, यसमा के याद गर्नुपर्ने कुरा छ भन्यो भने यल स्क्वायर हुन्छ यसमा चाहिँ है। के हुन्छ अरे इएमएफ प्रोड्युस is भन्यो भने के हुन्छ अरे half B L square omega हुन्छ है। यो चाहिँ इम्पोर्टेन्ट। अब खालि यही कुरा आउँछ, अब म जति स्लाइडमा जान्छु है खालि यही कुरा आउँछ, यो फर्मुला चाहिँ बिर्सिनु हुँदैन है हामीले। ल अब मैले यहाँ टाइमै भ्याएन, न त उ त्यो राख्थेँ मैले, के भन्छ अरे एनिमेसन राख्थेँ, एनिमेसन है। ल suppose this is a rod है, this is a rod है, this is a rod है। एस ओ र क्यू मैले यता माने, यो यल छ है, यो के छ अरे रडको लेन्थ यल छ है। राम्ररी सुन है, यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यहाँ यल छ रडको। It is moving with angular velocity omega, okay, it is moving with angular velocity omega, linear velocity v भइहाल्यो है। भर्खर फर्मुलामा आएको थियो, यो लेन्थ रडको लेन्थ चाहिँ यल छ। यहाँदेखिको यहाँसम्मको डिस्टेन्स ल मैले पी भने है। यति होल यल छ भन्यो भने यो हाफ के हुन्छ अरे यल बाई टू हुन्छ, हो कि होइन? यो रेडको लेन्थ टोटल यल छ भने हाफ के हुन्छ, त्यो लेन्थको हाफ हुन्छ है। यो लेन्थको के हुन्छ, यो क्रस भनेको म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्ड लागिरहेछ भनेको है। यो क्रस भनेको एक्स होइन, फेरि एक्स भन्ने भने धेरै बुझ्छ है। ल अब यतिखेर के हुन्छ, what is distance भन्यो भने यो यहाँ यो ओ नै हो है, जे गरे नि भयो। यतिखेर के हुन्छ भन्यो भने भी हो, अघि हामी जे निकालेको थियो त्यही हुन्छ है। भीदेखि भी माइनस भिपी गर्नु पर्यो, मतलब होल गर्नु पर्यो है। यो होल गर्दाखेरि के हुन्छ अरे, अघिकै कुरा हुन्छ, हाफ बिएल स्क्वायर ओमेगा हुन्छ है। यो यति फुल गर्यो भने अघिकै कुरा हुन्छ है। अब हाफको कुरा गर्यो भने के हुन्छ, भी नटदेखि भी क्यूसम्म गर्नु पर्यो। भी नटदेखि मतलब लिनियर भेलोसिटी यहाँ मतलब यहाँ जिरोबाट स्टार्टिङ, ओबाट स्टार्टिङ क्यूसम्म पुग्नलाई के हुनु पर्यो रे? त्यहाँ लेन्थ के छ? लेन्थ हाफ छ। त्यही भएर बी अब लेन्थ हाफ छ भने के गर्नु पर्यो? L by two whole square omega BL square omega by के हुन्छ? टू टू जा four, four four into two भनेको एट आयो। यहाँसम्म क्लियर छ? वान टू वान र टू। आज के हो, सबजना गुड फ्राइडे मनाउन गएको छ क्या हो? दुईजना मात्रै छ। ल, यहाँसम्म क्लियर छ भन्यो भने अब के हो? सब्ट्र्याक्सन गर्ने। सब्ट्र्याक्सन गऱ्यो भने एउटा भ्यालु आउँछ। ल, subtracting equation two from one रे, यो कट, त्यो भने के हो? भिक्यू माइनस भिपी भनेको के हुन्छ रे? Half BL square omega one minus one by four भने के हो? One minus one by four भने के हो भन्दैन त। यो भनेको के हो रे? Half BL square omega four minus one by four हो, four minus one by four हो। अब यो भने के हो? टू इन्टु फोर भने के हो? Three upon eight BL square omega हुन्छ होइन? फोर माइनस वान भनेको थ्री भयो, मैले त्यो थ्री यहाँ लेखेँ। फोर फोर इन्टु टू भनेको एट यहाँ छ, बिएल स्क्वायर ओमेगा भन्नु पर्यो है। बुझ्यो? हाफ र फुल लेन्थ दियो भने के बुझ्यो? अब के हुँदो रहेछ रे? 3/8 times original हुँदो रहेछ नि त है, हाफ र फुल दियो भने है रडको लागि। यो कुरा चाहिँ बुझ्नु पर्यो, इम्पोर्टेन्ट है, सोधिरहेको छ कहिलेकाहीँ। अब यत्रो डेरिभेसन गर्न लाग्यो भने त टाइमै हुँदैन, त्यही भएर याद गर्ने के हुन्छ रे? 3/8 into its original EMF भन्नु पर्यो है। ल, अब अर्को चाहिँ के छ भन्यो भने टोटल के छ रे? टोटल होइन, अब यो बी माने मैले, यो ए माने, यो रड हो है। B it is moving with angular velocity omega भन्नु पर्यो है। यता के लागिरहेछ रे? म्याग्नेटिक फिल्ड लागिरहेछ है। अब यो यति यल है, यति यल छ भन्यो भने यो पनि यल नै हुन्छ, हो कि होइन? मिड पोइन्ट भएपछि यहाँ है, मिड पोइन्ट भएपछि के हुन्छ रे? यति डिस्टेन्स यल छ भन्यो भने यो डिस्टेन्स पनि कति हुन्छ? यल नै हुन्छ। यो डिस्टेन्स पनि के नै हुन्छ? यल हुन्छ, which is moving with velocity के हो? लिनियर भेलोसिटी भी। अब यसमा नि अर्कै कुरा गर्नु पर्यो। अब यहाँ के गरौँ? इनिसियल माइनस फाइनल गर्नु पर्यो। पहिला पोइन्ट ए को लागि गऱ्यो भने के हुन्छ? V naught minus V equals to half, यो हाम्रो ओरिजिनल हो, half BL square omega। अब त्यसपछि बी को लागि गर्नु पर्यो भने के गर्ने? के गर्ने रे? ठ्याक्कै के हुन्छ? त्यही नै हुन्छ, हो कि होइन? सेम सेम हुन्छ नि त, हो कि होइन? यहाँ हेर है राम्ररी, होइन भन्यो भने होइन भन्नु पर्यो। के हुन्छ रे? सेम सेम हुन्छ, half BL square omega। अब if the rod have same length भन्यो भने के गरिदिनु पर्यो? What is its के सोध्छ? What is its linear velocity सोध्यो भने के भन्नु पर्यो? जिरो हुँदो रहेछ यतिखेर भन्नु पर्यो है। यो कट हुन्छ, त्यो भनेको के हो? Linear velocity at point A is equals to linear velocity at point B भन्नु पर्यो है। एउटामा चाहिँ 3/8 है, एउटामा चाहिँ इक्वल हुँदो रहेछ भन्नु पर्यो। लेन्थ हाफ भयो भने 3/8 भन्नु पर्यो, 3/8 BL square omega भन्नु पर्यो है। अनि इक्वल छ भन्यो भने यो के हो रे? हाफ लेन्थ भयो भने यो है। अनि के हो? इक्वल लेन्थ भयो भने के भन्नु पर्यो? भिए इक्वल्स टु भिबी हुँदो रहेछ भन्नु पर्यो।
BA equals to BB हुँदो रहेछ। अब फर रोटेटिङ डिस्क भने, फर रोटेटिङ डिस्क, अब रोटेटिङ डिस्कको लागि हामी भर्खर पढ्यो, हाफ बिएल स्क्वायर ओमेगा पढ्यौँ हामीले है। अब यहाँ के हुन्छ? यहाँ रेडियसको कुरा आउँछ है। यहाँ के को कुरा आउँछ? यहाँ रेडियसको कुरा आउँछ। त्यही भएर त्यो आर एललाई आरले सब्सटिट्युट गरिदिनु, हाफ बिआर स्क्वायर ओमेगा। अब ओमेगा भनेको हामीले के पढेछ भन्यो भने टु पाई इन्टु फ्रिक्वेन्सी पढेछ हामीले। ओमेगा भनेको के हो? यो भनेको के हो? ओमेगा हो। अब त्यही हो कि फर्मुलामा मोडिफिकेसन गर्ने हो। अब के हो? यो टु, यो टु गयो, B pi R square F है। अब फेरि हामीलाई के फर्मुला थाहा छ सर्कलको भन्यो भने A equals to pi r square हुन्छ, यो थाहा छ हामीलाई है। अब यो भन्यो भने पाई आर स्क्वायर भनेको ए राखिदिने, भनेको बिएएफ हुन्छ। EMF of rotating disc भन्यो भने के भन्नु पर्यो हामीले? हामीले के भन्नु पर्यो? बिएएफ भन्नु पर्यो है। यो इएमएफ अफ के हो? रोटेटिङ डिस्क है। इक्जाममा सोध्छ। अब यो तिनवटा मध्ये कुन सोध्छ, तर एउटा सोध्छ है, इम्पोर्टेन्ट है। अब मोसनल इएमएफ मैले अस्ति यो क्लासमा पढाएको थिएँ, तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो है। यो मोसनल इएमएफ के हुन्छ? E equals to EMF produce is के हुन्छ? बिएलभी साइन थिटा हुन्छ है। आज रोटेटिङ रडको लागि के भयो? हाफ बिएल स्क्वायर ओमेगा भयो। रोटेटिङ डिस्कको लागि के भयो भने, रोटेटिङ डिस्कको लागि के भयो? बिएएफ भयो इएमएफ है। यति यो तिनवटा कुरा चाहिँ थाहा हुनु पर्यो हामीलाई। तिनवटा कुरा चाहिँ थाहा हुनु पर्यो। के को बारेमा क्वेसन सोधिरह? रोटेटिङ रडको कि मोसनल इएमएफ कि रोटेटिङ डिस्कको बारेमा कुरा सोधिरह है। यो चाहिँ इम्पोर्टेन्ट है। ल, अब अस्तिको सिएमबिबिएस एक्जाममा यहाँबाट क्वेसन सोधेको थियो है। सिइई 2023मा "What is the unit of self inductance" भन्ने सोधेको थियो है question. "What is the unit of self inductance" भन्ने अहिले म एकछिनमा गराइहाल्छु। अब सेल्फ इन्डक्ट्यान्स भनेको के हो बुझ्नु पर्यो हामीले। सेल्फ इन्डक्ट्यान्स भनेको के हो बुझ्नु पर्यो भन्यो भने self inductance is the tendency of a coil to resist change in current itself है। अब यहाँ ल, यताबाट भोल्टेज अथवा इएमएफ प्रड्युस भयो। Suppose this is a coil है। Suppose this is a coil means self inductance is the tendency of a coil to resist change in current हो है। अब यसमा स्विच अन गरिदियो भने करेन्ट पास हुन्छ। करेन्ट पास भएपछि ब्याक इएमएफ प्रड्युस हुन्छ है। ब्याक इएमएफ प्रड्युस भएपछि के गर्छ यसले? इएमएफ प्रड्युस भएपछि यसले करेन्टलाई के गर्छ? यसले अपोज गर्छ। के गर्छ? करेन्टलाई अपोज गर्छ। त्यतिखेर के प्रड्युस हुन्छ भन्यो भने one type of current called decaying current produce हुन्छ है। डिकेइङ करेन्ट भनेको कस्तो हुन्छ भन्यो भने it is not opposite in nature, but it is supportive है। It is supportive भन्नु पर्यो हामीले है। अब सपोर्टिभ भन्यो भने कस्तो हो भन्यो भने अब डिके करेन्टको डेफिनेसन सोध्नु सक्छ है इक्जाममा। In the decay of current, the source EMF is removed from the circuit है। The current flowing in the circuit will be के हुन्छ? म्याक्सिमम हुन्छ at the time of this connection to the source भन्यो है। यो डिके करेन्ट भनेको if the EMF is removed है, if the EMF is remove from the circuit, the current flowing in the circuit will be के हुन्छ? म्याक्सिमम हुन्छ at the time of this connection of the source है। यति तपाईँले बुझ्नु पर्यो। डिकेइङ करेन्ट भने के हो, अनि स्विच अन गर्दाखेरि करेन्ट फ्लो हुन्छ है।
यति कुरा चाहिँ बुझ्नु पर्यो सेल्फ इन्डक्टेन्समा। यो चाहिँ डेफिनेसन मात्र हो है। अब हामीले त्यो डेफिनेसनबाट के बुझ्न सक्छौँ भन्यो भने magnetic flux is directly proportional to opposing current हो। अब यो भनेको यो प्रोपोर्सनालिटी कन्सट्यान्ट छ, यसलाई हटाउनु पर्यो। अब phi equals to L I गर्नु पर्यो। यल भनेको सेल्फ इन्डक्ट्यान्स हो, आई भनेको करेन्ट हो, फाइ भनेको म्याग्नेटिक फ्लक्स हो है। अब देयरफोर इएमएफ प्रोड्युस भनेको मैले अस्ति फर्स्ट क्लासमा सिकाएको थिएँ। इएमएफ प्रोड्युस भनेको change in magnetic flux upon time taken हो, change in magnetic flux upon time taken। अब फाइ भनेको के हो? फाइ भनेको यल हो। मैले यललाई बाहिर लेखेँ अनि यस्तो थियो क्या, माइनस यल छ, डिटी छ। मैले यल अगाडि लेखेँ, डिआई बाई डिटी हुन्छ। डिआई बाई डिटी। अब if di by dt is 1 ampere per second भयो भने के हुन्छ? इएमएफ प्रोड्युस is के हुन्छ? इएमएफ प्रोड्युस भनेको it is negative of self inductance हुन्छ। अब एक्जाममा सोध्छ, यो कहिले सेल्फ इन्डक्ट्यान्स कहिले इक्वल्स टु इएमएफ प्रोड्युस भयो भने when DI मतलब when the current per rate is 1 ampere per second भन्नु पर्यो है। इन्डक्ट्यान्स यो अलि ल्याङ्ग्वेजवाला क्वेसन सोध्यो भने यस्तो सोध्छ है। यो कुरा चाहिँ हामी थाहा पाउनु पर्यो भने ई भनेको माइनस यल हुँदो रहेछ, लास्टमा थाहा पाउनु पर्छ है। लास्टमा यो कुरा चाहिँ थाहा पाउनु पर्छ। ल, अब self inductance for a current carrying coil, self inductance for a current carrying coil भनेको अस्ति मैले म्याग्नेटिक इफेक्ट अफ करेन्ट पढाउँदाखेरि यसमा for current carrying coil magnetic field is mu naught N I upon 2 R। यति चाहिँ हामीले याद गर्नुपर्छ है। यति चाहिँ हामीले के गर्नुपर्छ अरे? यति चाहिँ हामीले याद गर्नुपर्छ, यो चाहिँ यादै हुनुपर्छ। अब फ्लक्स चेन्ज भनेको म्याग्नेटिक फ्लक्स भनेको अस्ति नै मैले सिकाएको थिएँ है, अहिले एकछिनमा रेकर्डेड लेक्चरमा आउँछ, भनेको एन बिए हुन्छ। अब मैले यो बीको भ्यालु यहाँ लगेर राखिदिन्छु, यो यहाँ आइहाल्छ है। के हुन्छ? N mu naught N I by 2 R। A भनेको के हुन्छ? फर सर्कुलर भनेछ नि त, सर्कुलरको लागि एरिया भने के हो? पाइ आर स्क्वायर। यो भने के हुन्छ? I I cancel, L equals to mu naught, L equals to mu naught N square, mu naught N square by 2 pi R हुन्छ। यो स्क्वायर यो आर क्यान्सल, त्यो भन्यो भने L is directly proportional to के हुन्छ? L is directly proportional to number of turns है, number of turns of current carrying coil and its radius भन्नु पर्यो। Self inductance is directly proportional to square of number of turns and its radius of current carrying coil। ती कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ है। अब फर सोलिनोइड के हुन्छ भन्यो भने अस्ति मैले भनेको थिएँ बी इक्वल्स टु के हुन्छ? म्यु नट, यो अब यो त रट्ने कुरा हो है, म्यु not N I upon के हुन्छ? उता आर हुन्थ्यो, यता यल गर्छौँ हामी है। फ्लक्स भनेको त एन बिए नै हो, त्यसमै यो बीको भ्यालु यहाँ सब्सटिट्युट गरिदिने, बीको भ्यालु यसमा सब्सटिट्युट गरिदिने, के हुन्छ? I I cancel, L equals to mu N square upon L। अब यसमा हामी के थाहा पाउनु पर्यो भने L is directly proportional to N square है, N square is directly proportional to 1 by L। लास्टमा कन्क्लुजन के आउँछ भन्यो भने L is directly proportional to N square upon L। यो एक्जाममा सोधेको कुरा है, एक्जाममा सोधेको कुरा हो। If the length number of turns is double, length is also double, then what will be effect on self inductance of solenoid भनेर सोधेको कुरा हो है। अहिले हामी एकछिनमा गर्छौँ यसको न्युमेरिकल है। त्यो सोधेको कुरा हो। यसमा थाहा पाउनु पर्यो हामीले फर सोलिनोइडको कुरा गरिरहेछ कि सर्कुलर करेन्ट क्यारिङ कोइलको कुरा गरिरहेछ। सर्कुलर करेन्ट क्यारिङ कोइलको कुरा गर्यो भने L is directly proportional to square of number of turns into radius हो। Square of number of turns into radius हो। यति कुरा चाहिँ थाहा पाउनु पर्यो। तर सोलिनोइडको केसमा के हुन्छ? L is directly proportional to square of number of turns but inversely proportional to length of the solenoid भन्नु पर्यो है। If the length of a solenoid is doubled, if the length of the solenoid is double and number of turns is also double, solenoid को कुरा गर्यो भने for solenoid के हुन्छ? For solenoid L is directly proportional to N square upon L हो। If the length is doubled है, if what, if pointer option is if the length is doubled and the number of turns is also doubled भनेको 2 थियो, यसको के हो डबल गरिदियो 2 स्क्वायर भयो। अब यसमा तपाईँले कस्तो बुझ्नुहुन्छ भन्यो भने 4/2 बुझ्नुहोस् है। यो भनेको कस्तो हो, 4/2 भनेको directly proportional to 2, keeping the area constant। यहाँ के छ, ए कन्स्ट्यान्ट छ है। Then what is the inductance भन्यो भने what is the self inductance भनेको, what is the inductance L भन्यो भने ए भन्यो भने कन्स्ट्यान्ट भयो। What is the inductance भन्यो भने it is, then inductance become twice भन्यो भने कस्तो हो, ट्वाइस भन्यो भने it is doubled भन्नु पर्यो। इन्डक्ट्यान्स के हुन्छ, डबल्ड भयो है। इम्पोर्टेन्ट यस्तो एकदम सोधिरहेको छ एक्जाममा है, सबै एक्जाममा MBBS, BDS, nursing, paramedical, BPH है, बिएनएस सबैको एक्जाममा यस्तो कुराहरू सोधिरहेको हुन्छ। यसमा के गर्नु पर्यो हामीले, the self inductance become doubled भन्नु पर्यो।
त्यसो त एन्सर पनि क्वेसनमा हुन्छ, डबल भनेपछि डबलै लाउनु पर्यो।
डबल होइन सर, यो यस्तो हो, यहाँ मैले गरेँ नि यो नम्बर अफ टर्न्स चाहिँ डबल छ, यन यस्तो छ नि, यो भनेको यो यनको लागि भयो है। नम्बर अफ टर्न्स डबल भनेको भने मैले यहाँ एक्स लेखेको छैन कि, म सिम्पली इजी तरिकाले गरेको। यसलाई डबल छ भन्यो भने टु डबल भनेको त टु हो, टु स्क्वायर हो। अब यहाँ फर्मुलाबाट स्क्वायर आयो नि त, टु स्क्वायर हो, तर लेन्थ के छ, लेन्थ पनि डबल छ भनेको तल स्क्वायर छैन नि त, त्यही भएर यहाँ यल भनेको डबल्ड भनेको टु एक्स गर्नुहोस्, अथवा मैले यहाँ सिम्पली इजीको लागि, आफ्नो इजीको लागि यो गरिदिएँ, टु एक्स गर्दा नि भयो। माथि पनि माथि फोर एक्स आउँछ, four x by two x भनेको के हुन्छ, टु आउँछ। टु भनेको ट्वाइस हो, ट्वाइस भनेको कस्तो हो, डबल्ड हो है। बुझ्नुभयो अब के भनिरहेको क्वेसन?
बुझेँ बुझेँ सर।
यस्तो लोजिकल सोध्छ के कहिलेकाहीँ। ल अब म्युचुअल इन्डक्ट्यान्स भनेको चाहिँ, म्युचुअल इन्डक्ट्यान्स भनेको a changing current in one coil। यहाँ हेर्नु है, changing current in one coil। यहाँ ल यो रेडियस छ, यसमा करेन्ट कति छ, ल मैले I1 गरेँ, ल यता I1 गरेँ। A changing current in one coil will induce a current in second coil भनेछ भन्यो भने यहाँनिर अघि जस्तो गर्ने, अघि फाइ वान गरेको थियो अथवा फाइ गरेको थियो, अब यहाँ के गर्ने, एउटाले चाहिँ अर्कोमा इन्ड्युस गराउँछ है। A changing current in one coil will induce a current in a second coil भन्यो भने के हो, फाइ टू जुन जुन के छ, इन्डक्ट्यान्स छ नि, यो यसको लागि टूको लागि यसले के गराउँछ अरे? अर्कोमा, मतलब अर्कोमा के गराउँछ? इन्ड्युस गराउँछ, अर्कोमा करेन्ट इन्ड्युस गराउँछ है। अब त्यही हो, अब अघि सेल्फ इन्डक्ट्यान्स थियो, अब म्युचुअल इन्डक्ट्यान्सको कुरा आयो। म्युचुअल सेयरिङ जस्तै हो क्या। अब के phi two is equals to M I one हुन्छ। अब हाम्रो अस्ति फर्मुला के थियो? इएमएफ भनेको के हो? Change in magnetic flux, change in magnetic flux upon time हो, स्मल टाइम है, स्मल टाइम टेकन। अब अहिलेको फर्मुलामा के गर्ने? फाइ भने के हुन्छ यहाँ? फाइ भनेको यम I one छ, फाइ भनेको M I one upon dt छ। अब मैले के लेखेँ? Minus M dI one upon dt गरेँ, minus M dI one upon dt। अब यो कतिखेर E equals to mutual inductance भइहाल्छ भनेर सोध्छ एक्जाममा। If the current, small change in current is 1 ampere per second, if the small change in current is 1 ampere per second, यो चाहिँ इम्पोर्टेन्ट है। यो कतिखेर self inductance is equals to EMF हुन्छ अथवा सेल्फ इन्डक्ट्यान्स अथवा mutual inductance is equals to EMF हुन्छ भनेर सोधिरहेको छ एक्जाममा। के भन्नु पर्यो? The small change in current, small change in current with respect to time is what? 1 ampere per second भन्नु पर्यो तपाईँले है एक्जाममा। धेरैपल्ट सोधेको कुरा हो यो, केही नसोधे नि यहीँ सोध्छ कि। त्यहाँ अप्सनमा हुन्छ 0, 1, 2, इन्फिनिटी, तपाईँले 1 भन्नु पर्यो। ल अब यसमा चाहिँ सोलिनोइडको मात्र हुन्छ है, करेन्ट क्यारिङ कोइल थियो, अब सोलिनोइडको मात्र हुन्छ है, सोलिनोइडको हुन्छ, तर एकदम इजी छ है, अहिलेको भन्दा एकदम इजी छ। अहिलेको त याद गर्न गाह्रो हुन्छ, तर यो सजिलो छ है। अब यसमा करेन्ट इन्ड्युस गराउनु पर्यो, एउटाले गर्दा अर्कोमा इन्ड्युस हुने भनेको के हो? यो ल मैले B1 current induce गराएँ कोइल, मतलब कोइल एमा है, कोइल वानमा। अब त्यतिखेर के हुन्छ? म्याग्नेटिक फ्लक्स भनेको केमा इन्ड्युस गराएको छ, केमा इन्ड्युस गराएको छ त्यो इन्टु के हुन्छ अर्कोको number of turns into area है। केमा इन्ड्युस गरायो त्यो अपन अर्कोको के कति नम्बर अफ टर्न्स थियो त्यो सोलिनोइडको एरिया कति छ त्यो गर्ने। अब सिम्पली यो भ्यालु सब्सटिट्युट गरिदिने हो। भ्यालु तपाईँ यहाँ बीको सट्टा सब्सटिट्युट गर्नु, mu naught N one I one upon L। अब यो क्यान्सल भयो, M equals to N two mu naught N one A two upon L हुन्छ। मैले यसलाई simply mu naught N one N two upon L लेख्छु। अब यसलाई अब for relative permeability, for free स्पेसको लागि चाहिँ के हुन्छ भनेर एक्जाममा कहिलेकाहीँ सोध्छ। फ्री स्पेसको लागि म्यु not are गर्ने इन्टु त्यही गर्ने, mu naught N one N two A two upon L गर्नु पर्यो है। रिलेटिभ पर्मेबिलिटीको कुरा गऱ्यो भने यहाँ डाइरेक्ट केले मल्टिप्लाई गरिदिने, म्यु आरले मल्टिप्लाई गरिदिने यसमा है। यो कुरा तपाईँले याद गर्नु पर्यो कि M equals to mutual inductance for two solenoid of equal length के हुँदो रहेछ भन्यो भने mu naught mu R N one N two A two upon L हुन्छ। अब यसमा कस्तो क्वेसन सोध्छ भन्यो भने mutual inductance is directly proportional to number of turns of two equal solenoid है। अर्को भनेको के सोध्न सक्यो, M is inversely proportional to 1 by L। यति कुरा चाहिँ थाहा पाउनु पर्यो तपाईँले। नम्बर अफ टर्नसँग directly proportional, number of length of solenoid भन्यो भने इन्भर्सली प्रोपोर्सनल हुनु पर्यो।
अब योभन्दा पनि इम्पोर्टेन्ट एक्जाममा के सोधिरहेको छ ल्याङ्ग्वेज टाइपमा भन्यो भने mutual inductance M depends upon के के मटेरियल कस्तो छ होइन, मटेरियल कस्तो प्रोभाइडेड छ, सेपरेसन बिट्विन देम है, separation between coil, separation between coil है, यहाँ कोइलको सेपरेसन क्या, यहाँ कोइलको सेपरेसन है, कति सेपरेट गरेछ त्यो है, मटेरियल कस्तो युज गरेछ, सेपरेट कति गरेछ, अनि ज्योमेट्री अफ कोइल कस्तो खालको कोइल छ हैन, त्यसको सेप कस्तो छ, साइज कस्तो छ। अब यहाँ हेर्नु सोलिनोइडकोमा पुरै यहाँ सर्कलै सर्कल छ नि, तर यहाँ कस्तो छ, रेक्ट्याङ्गुलर टाइप छ है। यो कुरा चाहिँ इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट है। मटेरियल एक नम्बरमा, त्यसपछि separation between the coil and geometry of coil, shape and size है। अब यहाँबाट जुन पनि अप्सनमा हुन सक्यो त्यो टिक हाल्नुपर्ने हुन्छ है।
यो फर्मुलामा के लेख्नु सर, म्यु नट पछि एन वानको अगाडि?
हजुर,
म्यु नट पछि कि म्यु नट पछि एन वानको अगाडि हो त्यहीँ।
ए यो म्यु आर रिलेटिभ पर्मेबिलिटी।
अँ।
अब कुनै स्पेसको कुरा गरिदियो भने यसको भ्यालु दिएको हुन्छ क्या। सपोज म्यु यहाँ तपाईँलाई दिएको छ म्यु आर वान है, अनि यो यमको भ्यालु तपाईँलाई दिएछ, ल यमको भ्यालु समथिङ आयो है, ल मानौँ 0.5 आयो। ल अब तपाईँले के गर्नु पर्यो, त्यो रिलेटिभ पर्मेबिलिटी कति दिएछ तपाईँले, 1 दिएछ। यो 0.5 भनेको यम हो हैन, यम भनेको यो सबै कति दिएछ, 0.5 दिएछ क्या। यो सपोज भनेको है मैले। अब तपाईँले यहाँ के गरिदिनु पर्यो, म्यु आर भनेको 1 छ, अब अनि यो यम, यो म्यु आर भनेको 1 छ, यम भनेको यो छ। अब यहाँ के सोध्छ भन्यो भने what is mu, के भन्छ म्युचुअल यो यसको भ्यालु कति छ, यसको भ्यालु 0.5 छ, यति सबैको यसको भ्यालु 1 छ। पोइन्टर अप्सन पेन, यो भनेको 1 दिएछ, यतिको भ्यालु 0.5 दिएछ। त तपाईँलाई सोध्छ म्युचुअल इन्डक्टेन्स यम कति छ भन्यो भने 1 इन्टु के गर्नु पर्यो, यो भनेको यसको भ्यालु यतिको mu naught N one N two A two by L, 1 into के गरिदिनु पर्यो तपाईँले 0.5 है। यस्तो सोध्छ कि यो डाइरेक्ट जे दिएको छ इन्टु यो गरिदिने हो क्या। अनि यहाँ कसै म्युचुअल इन्डक्टेन्ससँग डाइरेक्टली प्रपोर्सनल हुन्छ, अनि अर्को चाहिँ लेन्थसँग इन्भर्सली प्रपोर्सनल हुन्छ। यो दुईटा कुरा पनि इम्पोर्टेन्ट है। अब self inductance of straight current carrying conductor के हुन्छ, self inductance of a straight current carrying conductor, यसमा के हो, for straight current carrying conductor L नै जिरो भयो भने के हुन्छ, यो एउटा फर्मुला हो। अब यसमा के हुन्छ, यल नै जिरो भएपछि यल नै जिरो भयो भने के हुन्छ, सेल्फ इन्डक्टेन्स पनि जिरो हुन्छ,
Zero zero.
Because के हो, its area of cross section is negligible. For straight current carrying कन्डक्टरको लागि के हुँदो रहेछ, एरिया अफ क्रस सेक्सन चाहिँ नेग्लिजिबल, थाहा नै नपाउने हुँदो रहेछ है। त्यसमा तपाईँले के थाहा पाउनु पर्यो भन्यो भने स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको लागि सेल्फ इन्डक्टेन्स जिरो हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। ल अब म्युचुअल यहाँ छ म्युचुअल इन्डक्टेन्स यमको कुरा। ल suppose this is, let us consider this is a coil है, सेल्फ के अरे self inductance of this coil is L2 and self inductance of this coil is L1 गर्नु पर्यो।
त्यतिखेर म्युचुअल इन्डक्टेन्स के भइहाल्छ भन्यो भने M equals to K root under L1 into L2 हुन्छ। अब त्यो भनेको K equals to coupling
Coupling coefficient.
यो तपाईँलाई सोध्छ है कहिलेकाहीँ एक्जाममा हो। Coupling coefficient is defined as a fraction of magnetic flux produced by current in one coil that links the current in other coil है। It is defined as a fraction of magnetic flux भनेर यहाँसम्म याद गर्नु पर्यो है। कहिलेकाहीँ यही अप्सनमा आउँछ है, fraction of magnetic flux produced by current in one coil that links the current in another।
ओके।
अब फर पर्फेक्ट कपलिङ, एकदम खतरा कपलिङको लागि के हुनु पर्यो? K equals to 1, therefore M equals to K root under L1 L2 छ। अब त्यतिखेर के भनेको वान छ रे फर पर्फेक्ट कपलिङको लागि है, root under L1 L2। यो भन्यो भने तपाईँले के गर्नु पर्यो? Mutual inductance is root under L1 L2 भन्नु पर्यो है, root under L1 L2 भन्नु पर्यो। अब फर लुज कपलिङ भन्यो भने के भइहाल्छ? कपलिङ कोफिसियन्ट वानभन्दा सानो हुन्छ, त्यही भएर के हुन्छ? म्युचुअल इन्डक्टेन्स पनि वानभन्दा के हुनु पर्यो? सानै हुनु पर्यो। अब तपाईँले कुनको कुरा गरिरह, पर्फेक्टको कुरा गरिरहेछ है कि यसको कुरा गरिरह? धेरै सोध्ने भनेको अहिले पर्फेक्टवाला हो है। ल फोर कोइल। ल अब एकछिन रेस्ट गर्नु अनि उता के भन्छ जुलोजी क्वाड जोइन गर्नु है। भोलि हामी म्याटको गर्छौँ है, म्याट।